अनि जहाँ जहाँबाट मलाई हेरिराख्नु भएको छ हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि मलाई सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई भने कृपया साथीहरू सब्सक्राइब गरिदिनु होला है त साथीहरू। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई सलिना राई युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सबैजनालाई स्वागत छ, नमस्ते, जय मसीह यहाँहरू सम्पूर्णमा। अनि साथीहरू के कसो हुनुहुन्छ त? आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ साथीहरू? म चाहिँ यहाँ तलतिर यहाँ धोक्रो सोक्रो लिएर यहाँ तल बारीतिर झर्दैछु साथीहरू। अनि के छ त तपाईँहरूको नयाँ नौलो खबर पनि बताउनु होला। अनि साथीहरू हिजो आज के गर्दै हुनुहुन्छ हजुरहरूको ठाउँतिर? हाम्रो त यस्तै छ है, अब लेखको ठाउँमा यस्तै छ। अनि साथीहरू आज चाहिँ म यहाँ के भन्छ मुला चाहिँ अब पुरै खन्दैछु। अस्तितिर अलिअलि खनेको थिएँ, आज चाहिँ पुरै खनेर दिन हेर्नु कस्तो राम्रो छ। हेर्नुहोस् त साथीहरू, दिन खतरा छ है, राम्रो छ दिनहरू। मेरो छोराले मलाई बनाउँदैछ। अनि साथीहरू यहाँ मेरो श्रीमानले चाहिँ आधा खनिसक्नु भएछ। अब म चाहिँ यहाँ तल झर्नेछु। अनि यहाँ तल गराएको चाहिँ आज खनेर अब एउटा ऊ बनाएर राख्नु पर्ला है, टक्क पुरपार गरेर राखिदिनु पर्ला भनेर साथीहरू म चाहिँ यहाँ मेलोमा आइपुगेँ साथीहरू। यहाँ मेरो छोराले चाहिँ खन्दै रहेछ साथीहरू। यहाँ मेरो श्रीमानले आधा खनिसक्नु भएछ।
खै त पङ पङ पङ
आज चाहिँ सबै खनेर ऊ लगाउने बुढा ड्याङडुङ खासै छैन हौ, तर यता त ठुल्ठुलो अघि अस्ति मैले खने उ गरिहालेँ। अलिक टाढा टाढा खन्नु न, धेरै नजिक नखन्नु। ल यस्तै छ है साथीहरू कामहरू। साथीहरू मेरो छोराको काम। कान्छा हातको आइया हुन्छ है, नगर्नु है। हातपट्टि घाउ छ अझै पनि, पुरा निको भएको छैन यो चाहिँ। हातमा हेर्नुहोस् मुखभरि घाउ छ मेरो छोराको, बिजोग चौधरी छ, बिजोग छ है। ल है साथीहरू, अब हाम्रो चाहिँ काम फेरि सुरु भयो है।
सुरु भयो।
अब यस्तै छ आजको दिन।
किन खनेको होला तिमीले?
यो गराएर खन्ने कि गरा नखन्ने?
दुईदिनले खन्नु
यो खास साँच्ची मेसिन लाउने कि नलाउने हो? मेसिन लाएर त्यहाँ बेचिहाल्नु छ नभए तपाईँको टाउकै टाउको लडी हुन्छ है छोरा, लडी हुन्छ है। तल्लो गरा घाउ भएको माथि के भयो? यी हेर है, भुवान गरेर राखेको छ अरे साथीहरूले पनि। हामीले पनि साथीहरू सानो के भन्छ त्यसलाई खनेर राख्नु पर्यो हो बिचरा। तपाईँ चाहिँ गम्बुटसँगै जन्मेको हो त? म मोजा लाएर आउँदा मोजासँगै जन्मेको, तपाईँ गम्बुट आमाको गर्भबाट गम्बुटसँगै निस्केको होला नि त होइन? खोइ ऊ कच्चा खोइ, छोरी खोइ छोरी।
हिजो तिमीले बेचेर खायो।
ल अनि लिएन त नि, मलाई के थाहा त, ल्याइरहेको छ होला भनेको त लिएन छ। त्यो बहिनीले कच्चा लगेको त म त ल्याइरहेको छ होला बेलुका भनेको त लिएन छ पो केटीले त।
मिठो
चक्कु चाहिँ अनि कहाँ खस्यो त खोइ त? ए उता राखेको छु भन्नु छैन, कप्टी मान्छे। बाबा यसको पनि ऊ बनाऊ न है, यसको यो पातको। अनि सिन्की अस्ति बनाउनु भएको, सिन्की बनाएर खाएको होइन तपाईँले त साँच्ची?
ल है साथीहरू, एकदमै ठुलो यहाँ चाहिँ मैले हाम्रो बारीकै सबैभन्दा ठुलो दुईटा भेटेँ, यी यो र यो। अनि अरू चाहिँ
अस्ति यत्रो यत्रो त कति मैले खनेर अरूलाई ऊ के भन्छ दिएको नि त, त्यही लगाएको होला। ल साथीहरू आज चाहिँ लामो धोक्रो नि तल गएर लगाऊ। आज चाहिँ हावा धेरै चलिरहेको छ यतातिर चाहिँ। दिन पनि तपाईँहरूले देखिहाल्नु भयो, एकदम राम्रो दिन छ दिन चाहिँ।
यस्तो हिर्काउ।
साथीहरू हामीले चाहिँ यहाँनिर राखेको धेरै छैन है, त्यही भएर खाल्डो बनाएर यो भित्र राख्नु पर्यो भनेर, सुक्छ नि त त्यही भएर। मल नभएर नि यस्तो भएको छ नि, तर धन्न यति मैले छरेर पुग्यो, नछरेको केही न केही हुन्थ्यो। अरे चाउचाउ खाने, लट्ठी खाने कि नखाने भयो? चाउचाउ बिस्कुट खानु हुँदैन त। अनि चाउचाउ बिस्कुट खायो भने त आँखा हुन्छ होइन साथीहरू। बिस्कुट खानु हुँदैन, चाउचाउ खानु हुँदैन बिरामी मान्छेले, मुखमा घाउ छ, घाउ पोल्छ। खै यहाँ साथीहरू भनिदिनु न त नि, साथीहरू सन्चै हुनुहुन्छ भनिदिनु नभन्ने। सक्यौँ है साथीहरू, हामीले मेरो छोरा पर गएर बसेछ। अब चाहिँ त्यहाँ अलिकति छ हौ, 3-4 बोट।
सानी खै त हजुर गर जेसी।
म त यस्तै आएछु त कान्छा उता नि, सबै निकाल्ने एकचोटि हो, तर धेरै चाहिँ निकाल्नु त पर्दैन। ल साथीहरू, म चाहिँ यहाँ माथि आइसकेँ। माथि आएर पनि यहाँ नानीलाई खाजा लानुपर्ने छ है, अनि रेडी गर्नु पर्यो नि त, त्यही भएर। अनि म चाहिँ यहाँ आएर ल ल खाने खाने, अनि अब छोरालाई खाजा लानुलाई रेडी गर्दैछु। सो यहाँ चाम्रे बनाइदिएको है, त्यही लगिदिनु पर्ला। ल ल ल खाने, छोरो बिरामी भएर हो, एउटा बिरामी निको भयो अर्को आउँछ। यसपालिको बिरामी त कुन खाने हो साथीहरू, एउटा निको हुन्छ अर्को आइहाल्ने है। अलिकति यो मिश्री पो दिनु पर्यो। मिश्रीले त केही गर्दैन होला है साथीहरू। कहाँ गर्नु पर्ने, मम्मी मिश्री दिन्छु। मिश्री है साथीहरू, कालो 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 छ यो चाहिँ। आमा गर्नुहोस् ल, आमा गर्नु, आमा। त्यत्रो ठुलो त आँखा हुन्छ होला है नातिलाई, फेरि नातिलाई आँखा हुन्छ नि। ल आमा गर्नु है, राम्रो रे भन्छ मिश्री खानु चाहिँ है, के गर्छ हो। ल म चट्ट खाजा बनाइसकेको छ, तताएर लानु पर्ला। ताती पनि सकेछ साथीहरू। अब टिफिनमा चट्ट लगाएर बन्द गरेर म कुदाउँछु है त। ल साथीहरू, चाम्रे चाहिँ यस्तो भएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो छोराले चाहिँ धेरै मनपर्छ नि त चाम्रे चाहिँ, त्यही भएर बनाइदिएको। पुपुको पिनबाट आउँछ अन्डा, यो छोरीलाई त पुपुको पिनबाट आउनु रहेछ अरे अन्डा। ल ल ल बाबुलाई ल। हो ल ल ल, अब मैले छाड्नु छोरालाई, बा दादालाई नि माम दिने, कान्छ नि माम खाने, माम खान्छ। यहीँ खाऊ ल, यो दादालाई हो, त्यो पनि दादालाई, दादालाई हो नि त। हेर्नु न फेरि खोकी आउनु थालेछ कि यसलाई त। यो बस्नु त, अब दादालाई रेडी गरिदिइहाल्छु। ल रेडी भयो है साथीहरू, चट्ट। अब चाहिँ म पुऱ्याइदिएर आउँछु ल। साथीहरू आज हाम्रो खाजा चाहिँ बसाउनु लागेको मैले यस्तो रहेको छ है, पिँडालु। ल साथीहरू, हामी चाहिँ भुजुरी पनि यहाँ बनाइसक्यौँ है यस्तरी। ल राम्रो खेल ल। हामी चाहिँ खाजा खान थालेको, यस्तो पिँडालु छ। तपाईँहरूको त मिठो मिठो होला, मेरो चाहिँ सबसे मिठो पिँडालु छ। यहाँ खुर्सानी छ है, यस्तो कालो कालो भएछ, बढी डढेछ नि। ल हामी चाहिँ खाजा खाँदैछौँ है। यहाँ दुईजना हुनुहुन्छ, रोसिका र म पहिला दिन यसो गर्दै खिच्दै। हामी त चुप्पा गाडी भोगान्छ,
चुप्पा गाडी खाइन्छ हामीले नि भाइ।
चुप्पा खाने। ल चुप्पा गर है, चुप्पा ए चुप्पा खानुपर्छ कान्छा। यस्तै यो खाजा, यो भनेको गाउँले खाजा हो, अर्ग्यानिक खाजा।
यस्तो मिठो।
यो पनि सासूले पठाएर खानु पाएको, बजारमा किन्नुपर्छ।
आफू चाहिँ आउँदैन।
अनि
आउनुहुन्न रे।
अस्ति आउने भन्दै नि त, फेरि काहीँ दिदी आउनु पर्ने छ अरे क्या बहिनी उपचारमा। काहीँ दिदी आउनुहुन्छ र खै उपचार के को उपचार गर्नुपर्ने छ अरे हौ? हजुर आफूले हाँसेर भनेर एउटा साथ निस्किन्छ। म भरे कटाइदिन्छु, ठिक्क ठिक्क मात्रै राख्छु क्या भोलि हेर्नु। ल है साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ यहाँ सबैजना।
भिडियोमा
ए मेरो बुन्टे पनि छ है, अलिक राम्रो हेरिदियो होस् है मेरो साथीहरूले। हेलो हाई भनिदेऊ, हाई भनिदेऊ, सन्चै भनिदेऊ न। हामीले खाजा खाँदैछौँ भन्दा मुखभरि घाउ आउने, हिलो हुने, चाउचाउ खाने, लच्ची पनि खाने, नो भन्छ क्या लच्ची। अन्डा खाने, दिनदिनै अन्डा खाँदा नि नआउने, यो नअगाउने, यो मुख चाहिँ ढोडेको छ कि क्या यहाँ खाने। ल ल, यसले त के अस्ति बिरामी नहुँदा यो त कति मजाले खान्थ्यो बिरालो त।
मेरो छोरी त त्यो मोटी भएछ, उचाल्नै सक्दिनँ उचालेर। त्यही छोरी के साह्रो गर्नु गएँ। अनि म बाख्रा भएन, मभन्दा ठुलै भएको अँ
छोरीले बच्चाहरूले कहिले हँसाउँछ है, कहिले रुवाउँछ नानीहरूले।
बिराम हुँदा मात्रै टेन्सन, नभए त हँसाउँछ रुवाउँछ।
सानो हुँदा त बिराम हुँदा चाहिँ त्यो झन् चिसो ठाउँमा गाह्रो। हाम्रो डाँडाखेततिर हो भने एउटा कट्टु लाएर हर्लङ हर्लङ कुदिहिँड्छन् बच्चा। यहाँ त तिन चारवटा कट्टु लगाइदिए पनि छेरपाटे लागेर है, बिरामी भएर पखालाले
गर्मी लागेर
झन् बाक्लो लगाइदियो झन् धेरै
सिगान झरेर
कसरी उठेर त्यत्तिकै भयो।
बच्चाको क्या चिसोले
ठुलोको त जान्छ, सानोको त कुरै नगर्नु।
साह्रै गाह्रो। अब हिउँै आएको छैन अझै। हिजो अस्ति असिना चाहिँ आयो नि,
के हो बजारतिर त असिना टन्नै आयो कि अनि
आयो त हिजो अस्ति तपाईँकोमा आएन?
म त बाहिरै निस्किने गाह्रो न।
र आएको छैन असिना। यहाँ त ठङ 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 सुन्छ नि त, अब जस्ताको ठङ ठङ ठङ। म पनि चल्ला पनि कुदाएँ, सबै कुदाएको कुदाइभित्र कपडा कुदाएँ। केटी मान्छे त गाह्रो छ नि घर बस्नु त नमिठो।
मेरो टोपी चाहिँ किन?
ल साथीहरू, हामीहरू चाहिँ खाजा खायौँ, एकदम रमाइलो भयो है। साथीहरू आउनु भएको थियो दुईजना, हजुरहरू देखिहाल्नुभयो, एकदम रमाइलो भयो। अनि गइसक्नुभयो उहाँहरू चाहिँ। म चाहिँ यता ल एउटा दिदीले चाहिँ आलु रोप्दै हुनुहुँदो रहेछ। अब स्टार्ट भइसक्यो नि त यतातिर आलु रोप्ने चाहिँ सबै। अनि त्यहाँ हेर्न जाँदैछु ल साथीहरू। यसरी ड्याङ पनि लाएर रोप्छ है यतातिर चाहिँ। अनि कसैले ड्याङ नलाइ रोप्नुहुन्छ है। हाम्रो दिदीले चाहिँ साह्रै राम्रो राम्रो ड्याङ बनाउनु भएछ, हेर्नुहोस् त। ल साथीहरू, यसरी चाहिँ चट्ट लगाउने अनि भरे चाहिँ ड्याङ बनाउनु हुँदो रहेछ उहाँले चाहिँ। मैले चाहिँ ड्याङमा आजसम्म रोपेको छैन, हाम्रो गाउँतिर रोप्दैन थियो, यतातिर चाहिँ ड्याङमा रोप्दो रहेछ। यता चाहिँ आलु काट्दैन रहेछ नि फेरि, डल्लो डल्लै ठुल्ठुलो पनि डल्लै लगाइदिनु कि काट्नु हो? ए ठुल्ठुलो चाहिँ काट्नुपर्छ, दुईवटा दुईवटा होला है। यसपालि त तर समय पनि अलिक अगुवै छ कि क्या हो नि, अगुवै छ कि के हो भन्दै थिएँ कि छिटै लाउने अरे यतातिर नि आलु, भत्ता साल्ने ढिलो भयो भन्दै थियो त्यो दिदीले। साथीहरू, यो काटेर पनि सुकाइसकेको है मेरो श्रीमानले। म उता काम गरेँ, उहाँले यता गर्नुभएको। साथीहरू, म चाहिँ फेरि तलतिर एउटा दिदीले चाहिँ मलाई 3-4 भारी मल दिनुभयो, आलु लाउने बेला भयो नि त, त्यही भएर म चाहिँ त्यो मल लिन जाँदैछु चाहिँ है। यस्तो नै छ। अनि मैले चाहिँ यहाँबाट निकाल्दैछु। आमै सानो हुँदैन, आमै हिलो हिलो मलै मल फोहोर हुन्छ। अनि आका आका आका, यो माथि चाहिँ सुँगुर छ, दुईवटा उहाँको सुँगुर। साथीहरू, अब मल त्यतिकै मल बिना आलु फल्दैन होइन, हिलो भए नि पानी भए नि बोक्नु त पर्यो होइन। त्यही भएर मेरो श्रीमानले चाहिँ ओसार्दै हुनुहुन्छ, 4 भारी जति दिनुभएको छ मलाई, अनि लानुपर्ने छ। यस्तै छ।
अनि खै हेर्नुहोस् भाइले पनि पत्ता लगाइदिनु भएन कि चारै भारी मात्रै ल्याइदिनु।
नि सजिलो रहेनछ नि साथीहरू, ढाड दुखेर हो।
यो आयो।
छोडै छोडै आपाए केटा केटीसँग काम गर्नु जति नमिठो नि।
अनि
उता जाउँ न, त्यहाँ नगर्नु, उता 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 आची फोट। अब पिटा खाए, अब चाहिँ पिटा खाए।
मलाई चाहिँ छोड छोड।
उता जाउँ न, छोड। अलिक उँभो लाग्नु ल, अलिक दुई लगाइदिन्छु।
अनि।
धेरै थाकियो साथीहरू। अब चाहिँ आजको कामहरू पनि सकायो भन्दा नि अब अरू कामहरू त छ होइन। अब घाम पनि डाँडा डाँडामा बस्छ साथीहरू। अब साथीहरू म चाहिँ आजको ब्लगलाई इन्ड गर्नेछु यहीँ नै है। यहाँ सुँगुरको खोरको छेउमा नै म ब्लगलाई इन्ड गर्नेछु। अनि आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला है त साथीहरू। अनि जहाँ जहाँबाट मलाई हेरिराख्नु भएको छ हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि मलाई सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई भने कृपया साथीहरू सब्सक्राइब गरिदिनु होला है त साथीहरू। यस्तै छ गाउँले जीवन है, ब्लगहरू यस्तै छ, हजुरहरूले मन पराइदिइराख्नु भएको छ, यति धेरै सपोर्ट पाइरहेको छु म हजुरहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि दिँदै अब चाहिँ अलिक थाकिएको छ है आजको ब्लगबाट मलाई बिदा दिनुहोस्। आफ्नो ख्याल राख्नुहोस्, देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ हजुरहरू आफ्नो ख्याल राख्नुहोस् है त साथीहरू। बाई बाई साथीहरू, टेक केयर।